30 वर्ष अगाडिको म पढेको स्कुल यहाँ त्यस्तो बनेछ। यहाँ निस्किनु कति लाग्छ? आज म पढेको स्कुल यस्तो भएछ। ओहो, यस्तो भएछ बाबुको स्कुल यस्तो भएछ। अरे धेरै फरक छ। ल, म स्टडी गरेको स्कुल यस्तो भएछ अहिले, यस्तो बनाएछ म पढेको स्कुल। यहाँ भन्छ नै यो स्कुल छोडेको 35 years, more than 35 years भयो यो स्कुल पढेको म पहिला गाउँको स्कुल एकदम हाइटमा छ। अन्त यो भयो यहाँको स्कुलहरू यस्तो छ। यस्तो छ। ए ल है, ए यो खोला नतर्ने भयो गाडीले, त्यसले गर्दा हामी कहाँदेखि जानुपर्ने अब? ऊ त्यहाँदेखि। हस्, हामी चाहिँ अब यहाँदेखि जान्छौँ। ल मान्छे यो बनिसक्नु आँटेको छ पुल, पुलबाट जाने, अनि त्यस पछाडि गाडी पारिपट्टि फेरि जाने हो। यो पुलको नाम के पो हो? कुलोबाद बन्दै गरेको पुल हो। तलबाट गाडी जानु सकेन मान्छे बोकेर, त्यही भएर बन्दै गरेको पुलबाट जाने भनेर चाहिँ ड्राइभरले चाहिँ भन्नु हामीलाई। यहाँ हामी प्यासेन्जरहरू जाँदैछौँ। यसरी पुरो डेन्जर छ, गाडी उता गइसक्यो, हामी उता गएर छ खोला, योबाट हामी आउँदैछौँ र यसरी अब जाने छ। कम्तीमा यहाँसम्म त आइपुग्यौँ भनेपछि अब मोटामोटी धेरै डेन्जर अप्ठ्यारो ठाउँ चाहिँ पार गरिसकेका छौँ। त्यसपछि हेरौँ, ऊ तल निस्किनु पर्ने यहाँ न ल, ऊ तल मान्छेहरू उभिएकोमा आउँदै गरेकोमा सकिएन। गर्दाखेरि पुलदेखि आउँदैछौँ। ऊ खोला चाहिँ पारी दुधकोसी चाहिँ यत्रो भएको रहेछ। यहाँ चाहिँ सजिलै छ होला, यहाँ चाहिँ सजिलै रहेछ है माइजू। यताबाट चाहिँ यस्तो छ, बन्दै रहेछ। त्यहाँ जानुपर्ने होला, हामी त्यहीँ जाउँ। कताबाट बाटो हो? बाटो यस्तो उकालो छ हौ यो बाटो डाँडा। हजुर, अब खोलामै जानुपर्ने होला नि फेरि। म अब कुन त हिँड्नु सकिन्छ सकिन्छ। ल, अब हामी गाडीलाई भेट्नुको लागि यता जानुपर्ने। कुलको डिल डिल जाने सानो बाटो, यसरी जाने। माइजूहरू सक्छ त डिलमा, यति सानोमा? लु मै सक्दिनँ रहेछु। ए यस्तो यहाँ यस्तो छ यहाँको। ए लु हेरौँ। सेन्डल लगाएको मान्छे चाहिँ सक्नुहुन्न है यहाँ हिँड्नु। सेन्डलसँग चाहिँ हिँड्नु अप्ठ्यारो हुने रहेछ। हिँड्नु न बना बिहा। कहाँ बुढेसकालमा सक्छु त माइजू यहाँ।
गाडी चाहिँ हुन्छ यता त ठिकै छ। यहाँ चाहिँ गाडी नै रहेछ। अब सेन्डल लगाएको मान्छे।
हेर्नुहोस् ल, बाटो पनि बनाउँदै जानुपर्ने गाँठे साह्रो दुःख छ। यो हाम्रो जन्तेढुङगा गाउँपालिका सोबिङदेखि बङ्सिलासम्मको बाटो यस्तो छ। ठाउँ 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 बाटो चाहिँ एकदम धेरै नै पानी परेको कारणले गर्दा बिग्रेको छ। अनि बाटो बनाउँदै जानुपर्ने हेर्नु नि, गाडी यस्तो छ है, बाटो बनिरहेको छ। यस्तो चाहिँ खन्नुपर्ने ए प्यासेन्जरले नै यस्तो छ हौ यहाँ कन्डिसन हाम्रो देशको, के गर्ने होला।
बन्दैछ। यहाँ माथिबाट खोला आएर खत्तम बनाउँछ। यसरी आएर रातभरि यो हिजो अस्ति यस्तो पुल परेर पानी परेछ यसरी, अनि यस्तो भएको। आम्मामामामा, ए पुरै बाढी गएर यत्रो बाकुलो लगेको छ, यति धेरै हेभी परेर यो सबै खोलाले लगेको छ। ए पुरै। अब हेरौँ न कति डेन्जर छ ट्राभल गर्ने यो बाटो हिँड्नु। अहिले यो सर्टकट बाटो चाहिँ हो, तर बन्दै गरेको बाटो भर्खर निकै डेन्जर छ है। अब यो मङ्सिर, कार्तिक मङ्सिरतिर चाहिँ हुन्छ होला। अहिले चाहिँ पानी परेर यत्रो यत्रो अनि बनाएको चाहिँ हामी बङ्सिला पुग्यौँ र माथिदेखि आउने गाडी यहाँसम्म आउँछ र यहाँदेखि फेरि पारी धरान, बेलटार, उदयपुर, गाईघाट जाने बाटो चाहिँ यहाँ अब यहाँ पुल चाहिँ कच्ची पुल मात्रै छ र पारिपट्टि फेरि गाडी आउँछ र त्यहाँदेखि चढेर जानुपर्छ। यो चाहिँ अब हामी यहाँसम्म आयौँ आफ्नो गाडीमा, यहाँदेखि हामी अब जाने हो यता। यहाँसम्म यहाँ मात्रै माथिबाट पाहाडदेखि चाहिँ गाडी आउँछ र यहाँदेखि उता चाहिँ अर्कै गाडी जानुपर्छ। र यो पुल यस्तो छ है, हेरौँ न यस्तो पुल यस्तो छ, यहाँ छ। यहाँदेखि उता चाहिँ सामानहरू लानु पऱ्यो भने मान्छेले यसरी ठेलाबाट लगिदिन्छ, रिक्साबाट लगिदिन्छ र पारिदेखि चाहिँ गाडीमा जाने काम हुन्छ है। यहाँ चाहिँ यस्तो छ, यस्तो छ बाटो। मान्छे हिँडेको कति हल्लिन्छ। हेरौँ है, यो बङ्सिला, यो दुधकोसी रिभर हो यो। यो चाहिँ बङ्सिला ठाउँ चाहिँ बङ्सिला भन्छ यो ठाउँलाई। त्यहाँदेखि हेर्नु भने यो यस्तो खालको ब्रिज छ र यसरी यो हल्लिराखेको छ, मान्छेहरू हिँडिरहेको छ नि त, यहाँ जान्छ। र हामी एकदमै हिलको छेउमा छ क्या यो त्यो छ। अनि यहाँदेखि माथिबाट आउँछ यसरी, यो रिभर हो, पुरा खेतै खेत छ यता। यताबाट चाहिँ यस्तो छ बाटो, हेरौँ। मान्छेहरू हिँडिराखेको छ, म पनि जाँदैछु र यस्तो छ है। ए माथि यस्तो छ। अब यस्तो भए पछाडि हामी आउने भनेको ए माथिबाट, यो माथिबाट आउँछ र यसरी हल्लिन्छ क्या यो जलुङ्गे पुलहरू यस्तो हुन्छ, कस्तो डेन्जर हुन्छ। ए सामान्य मुनि छ, यसरी छ, बाङ्गो टिङ्गो हिँडिन्छ हौ, आफैलाई डर लाग्छ भनेपछि कस्तो होला त। ए मान्छेहरू उताबाट आउँदैछ, मोटर बाइक पनि यस्तैमा छिराउँछ फेरि, थाहा छ, मोटर बाइक पनि यहीँ छिर्छ। ए हेर्नु त है, ए मोटर बाइक पनि यहीँ छ।
कहाँ भेटेको थियो र?
ए अर्को पनि आउँदैछ हो यस्तोमा। म त यहाँ बसेर रोकेँ, डर लाग्यो।
भिडियो बनाउँदै
हजुर अब यहाँ वेट गर्नु पऱ्यो नि, रिभरको माथि छु। यस्तो छ, सामान आउँदैछ हौ, यस्तो डेन्जर छ, डेन्जर। ए अब बल्ल म जान्छु, यसरी जाँदैछु। मान्छेले आफैले टाउकोमा बोकिरहेछ, रिभर यस्तो डेन्जर गरी छ यसरी। ल लिएर यता ल हेर्नुहोस् है हजुर, यस्तो छ, हिँड्ने छ, हिँड्ने छ। ल कम्ती डेन्जर छैन, हल्लिन्छ यसरी चल्नु पनि यस्तो डेन्जर। ठ्याक्क म चाहिँ मिडलमा पुगेछु अहिले, रिभरको मिडलमा। यता आउँदैछ मान्छेहरू, बाइकमा जाँदैछ, यस्तो छ। माथिबाट गाडीहरू आइरहेछ। ओहो ल हेरौँ, ए बच्चाहरू नडराइ आउँछ हौ, कुद्छ पो त फेरि, यस्तो हल्लिराखेको छ। ल हेरौँ, आमामामा, हेरौँ कति डराएछ यो चाहिँ बच्चा, समातेर आउँदैछ। ए यस्तो डेन्जर छ, यस्तो डेन्जर छ भने
कहाँ हो र?
माथिबाट आउनु जाने हामी यता गएर माथि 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 गएर यस्तो हुँदै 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 माथि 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 यसरी माथि गएर माथि डाँडा निस्किन्छ। त्यसपछि मात्रै उता उदयपुरतिर बाटो सुरु हुन्छ। यहाँ त अनि कम्ती डेन्जर छ, डेन्जर छ। ल हेरौँ, नानीहरू पनि नडर आइरहेछ, कति मजाले, कति धेरै नानीहरू आइरहेछ। के भयो त, के भयो त? स्कुलले नानी हेर्नुहोस् आउँदैछ। ल रमाइलो, आउनुहोस् नानी आउनुहोस्।
नानी हिँड हिँड हिँड।
ल हेर्नु न हल्लिएको, यसो हल्लिन्छ हिँड। यस्तो छ। अब बाइक आउँदैछ उताबाट, यस्तोमा बाइक आएर हुन्छ त? हुँदैन नि त। यस्तोमा त खास बाइक नचलाउनु पर्ने, बाइक चलाएर काबु बनाउँछ हौ साथीहरूले। के गर्ने, म पनि अब काट्नु आँटेँ, आइपुग्नु आँटेँ। हेर्नु त हौ, ड्रमको राफ्ट बनाएको, समुद्रमा चलाउने यस्तो छ। अब यहाँ आइपुग्यो। यो बङ्सिला घाट हो। बङ्सिला खोला कम्ती ठुलो छैन रिभर। मैले पनि पार गरेँ। पार गरिसके पछाडि अब पारी निस्क्यो।
अङ्कल मलाई
हजुर के चाहिँ यो खाने?